बालेन सरकारले एकपछि अर्को निर्णय एकलौटी रूपमा गर्न थालेपछि रासपामा किचलु रवि लामिछानेले के भने त यसको पुरा जानकारी। 3 महिना नपुग्दै बालेन शाह विरुद्ध किन यसरी खनिन थाले पुराना दलहरू? पूर्व राजाको मृत्युको विषयमा छानबिन गर्ने भनेको एक हप्ता पनि नपुग्दै सुरु भयो छानबिन, को को पर्लान्त जेल। प्रधानमन्त्रीको निर्देशनमा 2 सातादेखि प्रहरीको नियन्त्रणमा रहेका चिनिया बीवाईडी गाडी फुकुवा। मुस्ताङको नियन्त्रणमा लिएका बीवाईडी विद्युतीय सवारी साधन फुकुवा भएको जिक्र। ओरिसाज नजिकै भएको कुटपिटमा युवकको मृत्यु, 4 जना पक्राउ परे। 2 दिने साप्ताहिक बिदाले बढायो आन्तरिक पर्यटकको रौनक। दीपक भट्ट र सुलभ अग्रवालको आज विशेष अदालतमा थुनछेक बहस हुँदै कस्तो आउला त आदेश। साइबर ब्युरोमा पुगिन् राप्रपाकी प्रमुख सचेतक ओली, सेफ सन्तोष शाह हाजिरी जमानीमा रिहा। सुधार नगरे काठमाडौँको सडक ठप्प हुने ट्राफिक प्रहरीको चेतावनी, नियम मिच्नेलाई 50,000 सम्म जरिमानाको प्रस्ताव। बालेन सरकारको नियुक्तिमा सर्वोच्चको ठूलो हस्तक्षेप, वायु सेवा निगमको सञ्चालक समिति सदस्य नियुक्ति खारेज। संविधान संशोधनको नाममा जनताको अधिकार खोस्ने कोसिस देखियो, वर्षमानको अनन्तको आरोप। सुदूरपश्चिम प्रदेश सरकारले मध्यरातमा ल्यायो 37 अर्बको बजेट, प्रतिपक्षी दलले गरी अवरोध। इतिहासकै ठूलो वित्तीय अपराधको मुद्दा 1 खर्ब 5 अर्ब रुपियाँ बिगो दाबी। बालेन सरकारले 31 वर्षपछि फाइल खोलेपछि चौतर्फी प्रशंसा, दुई मन्त्रीले अँगालो हालेर बालेनले लेखे देश बनाउने टोली। दुई दिनको बिदाको प्रभाव पर्यटकीय गन्तव्यमा थप चलायमान, भव्य देखियो नयाँ संसद भवन सम्पन्न, मिति अझै अनिश्चित। अर्थसहित 5वटा समितिको बैठक बस्दै। प्रतिनिधि सभा बैठक बस्दै मन्त्रालयगत बजेटमाथि छलफल जारी रहने जिकिर। सार्वजनिक खरिद अनुगमन कार्यालयमा 20 निर्णय कम्पनीलाई 7 दिने अल्टिमेटम। हप्ताको 2 दिन बिदाको प्रभाव पर्यटकीय गन्तव्यमा थप चलायमान भएपछि खुसी भए व्यापारी। र प्रधानमन्त्री कार्यालयमा सुझावसहित फिर्ता गरियो सनसेट ल, 45 दिनमै वन र एआई को झन्झट सकिने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मुस्ताङमा 2 सातादेखि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको बीवाईडी कम्पनीको चाइनिज विद्युतीय सवारी साधनलाई फुकुवा गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले जोमसोम र कोरोला नाका नियन्त्रणमा लिएका ती सवारी साधनलाई आइतबार साँझदेखि फुकुवा गरेको सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुल्म जोमसोमले जनाएको छ। मुस्ताङको उत्तरी कोरोला नाका हुँदै गत जेठको दोस्रो साता र तेस्रो हप्ता बीवाईडी कम्पनीका 775 विद्युतीय सवारी साधनहरू नेपाल भित्रिएका थिए। तीमध्ये 649 विद्युतीय सवारीको मुस्ताङ भन्सार कार्यालयमा नेङचुङ भन्सार जाँचपास गरेको जनाइएको छ। कोरला नाकाबाट यसरी भित्रिएका ती विद्युतीय सवारी साधनको पैठारी प्रक्रियामा कैफियत हुन सक्ने आशंकामा गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा सशस्त्र प्रहरी बलले उक्त सवारी साधन नियन्त्रणमा लिएको थियो। कोरला नाकाबाट ती सबै विद्युतीय सवारी साधनलाई साइमन इकले खरिद गरी नेपाल भित्र्याएको थियो। ती सवारी साधनको कैफियत रहे नरहेको यकिन गर्न अर्थ मन्त्रालयले भन्सार विभाग तथा नयाँ नीति तथा सञ्चालन महाशाखा अन्तर्गत मूल्याङ्कन शाखा प्रमुख रहेका निर्देशक भूपाल राज शाक्यको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सरकारद्वारा गठित छानबिन समितिको टोलीले गत जेठ 21 गते कास्की पर्वत र मुस्ताङको जोमसोम र कोरला नाकाको सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका विद्युतीय सवारी साधनको स्थलगत अनुगमन गरी अनुसन्धान सुरुवात गरेको थियो। उक्त समितिको प्रारम्भिक प्रतिवेदन अनुसार कोरला नाकाबाट नेपाल भित्रिएका विद्युतीय सवारी साधनको कैफियत फेला नपरेको प्रारम्भिक निष्कर्ष निकालेको जनाइएको छ। उता गोर्खामा एक युवकलाई कुटपिट गरी हत्या गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गोर्खा नगरपालिका वडा नम्बर 7 छिपिनी टोलमा रहेको गोर्खाली दोहोरी साँझ नजिकै सडकमा भएको कुटपिटबाट गम्भीर घाइते भएका वार्पाको सुलीकोट गाउँपालिका वडा नम्बर 3 का 32 वर्षीय सन्तबहादुर गुरुङको उपचारको क्रममा मृत्यु भएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। घटना गत जेठ 27 गते राति भएको थियो। अज्ञात समूहले गुरुङलाई लातमुक्का र ढुङ्गाले टाउकोमा प्रहार गरी सख्त घाइते बनाएर फरार भएको सूचना पाए लगत्तै प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। प्रहरीले घाइते गुरुङलाई तत्काल उपचारका लागि प्रदेश अस्पताल गोर्खामा पुर्याएको थियो। अस्पतालमा प्रारम्भिक उपचार पश्चात डिस्चार्ज भएर घर फर्किएका गुरुङ जेठ 29 गते दिउँसो अचानक अचेत भई ढलेका थिए। त्यसपछि उनलाई पुनः उपचारका लागि तत्काल प्रदेश अस्पताल गोर्खा पुर्याइएकोमा उपचारको क्रममा उनी मृत घोषित भएका छन्। गुरुङको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय गोर्खाले घटनाको गम्भीरतापूर्वक अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा प्रहरीले कुटपिट र ढुङ्गा प्रहार गरी हत्याको संलग्न रहेको अभियोगमा 4 जनालाई नियन्त्रणमा लिन सफल भएको छ। पक्राउ पर्नेहरूमा गोर्खा नगरपालिका वडा नम्बर 7 रोटेपानी बस्ने बुद्धरत्न साक्य र रोहिणी साक्यको 24 वर्षीय छोरा भूषण साक्य रहेका छन्। त्यसैगरी धारके गाउँपालिका वडा नम्बर 2 कजौरा घर भई हाल गोर्खा नगरपालिका वडा नम्बर 8 बगैँचा बस्ने साम्बार गुरुङ र विष्णु गुरुङका 23 वर्षीय छोरा मिङरङ गुरुङ तथा सिरान्चोक गाउँपालिका वडा नम्बर 2 थालुङ बस्ने वर्तमान गुरुङ र जमुना गुरुङका 29 वर्षीय छोरा एमराज गुरुङ पनि पक्राउ परेका छन्। प्रहरीले धोर्चे गाउँपालिका वडा नम्बर 1 हुलचुक बस्ने सुकसिंह गुरुङ र सन्तमाया गुरुङका 24 वर्षीय छोरा सन्तोष गुरुङलाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक राजकुमार श्रेष्ठका अनुसार पक्राउ परेका सबै अभियुक्तलाई हिरासतमा राखेर कानुनी कारवाही अगाडि बढाउन सम्मानित गोर्खा जिल्ला अदालतबाट म्याद थपको अनुमति लिएको छ। घटनाको विषयमा प्रहरीले थप आवश्यक अनुसन्धान कार्य गरिरहेको जानकारी दिएको छ। उता हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्थाले नेपालमा प्रमुख पर्यटकीय गन्तव्यहरू आन्तरिक पर्यटकको चहल पहलमा उल्लेखनीय रूपमा बढ्न थालेको छ। विशेष गरी छोटो समयमा घुमफिर गर्न सक्ने गन्तव्यहरू नेपाली पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको पर्यटन व्यवसायीले बताउँछन्। पहिले गर्मी मौसमलाई आन्तरिक पर्यटनका लागि अपेक्षाकृत सुस्त समय मानिन्थ्यो, तर शनिबार र आइतबारको लगातार बिदाले अहिले यो प्रवृत्तिलाई परिवर्तन ल्याएको छ। चितवनको सौरा, लुम्बिनी, पोखरा तथा अन्य लोकप्रिय गन्तव्यहरूमा छोटो अवधिको भ्रमण गर्नेहरूको संख्या बढ्दै गएको देखिएको छ। पर्यटन व्यवसायीका अनुसार 2 दिनको बिदाले परिवार, साथीभाइ वा कार्यालयका सहकर्मीहरूलाई छोटो यात्राको योजना बनाउन सहज भएको छ। यही कारणले गर्दा सौराका होटल, रिसोर्ट, रेस्टुरेन्ट तथा विभिन्न पर्यटन गतिविधि सञ्चालन गर्न व्यवसायीहरूमा आन्तरिक ग्राहकहरूको चाप बढेको छ। वन्यजन्तु अवलोकन, जीप सफारी, डुङ्गा शयन, चरा अवलोकन तथा स्थानीय संस्कृति अनुभव गर्न आउने पर्यटकको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको व्यवसायीको भनाइरहेको छ। चितवन राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रहरूमा सप्ताहान्तका दिनहरूमा पर्यटकहरूको बाक्लो उपस्थिति देखिन थालेको छ। पर्यटन क्षेत्रका जानकारहरूका अनुसार छोटो बिदालाई घुमफिर गर्न र मनोरञ्जनसँग जोड्ने संस्कृतिलाई विकास हुँदै गएको छ। विगतमा अधिकांश नेपालीले सार्वजनिक बिदा घरमै बिताउने गरे पनि अहिले नयाँ पुस्ताले यात्रालाई प्राथमिकता दिन थालेका छन्। यसले आन्तरिक पर्यटन बजार विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। सौराका सञ्चालनमा रहेको होटल तथा रिसोर्टहरूले पनि सप्ताहान्त लक्षित विशेष प्याकेजहरू सार्वजनिक गर्न थालेका छन्। यसले पर्यटकहरूलाई आकर्षित गर्नुका साथै स्थानीय अर्थतन्त्रलाई समेत चलायमान बनाएको छ। यातायात, होटल, रेस्टुरेन्ट, हस्तकला, सांस्कृतिक कार्यक्रम तथा स्थानीय उत्पादनको व्यापार समेत सकारात्मक प्रभाव परेको छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा लोकप्रिय वन्यजन्तु पर्यटन गन्तव्यमध्ये एक हो। यहाँ गैँडा, बाघ, घडियाल, गोही, विभिन्न प्रजातिका चराचुरुङ्गी तथा अन्य दुर्लभ वन्यजन्तुको अवलोकन गर्न सकिन्छ। साथै राप्ती नदीमा डुङ्गा सेयर, सूर्यास्त अवलोकन र थारू समुदायको सांस्कृतिक प्रस्तुति पर्यटनको प्रमुख आकर्षणको केन्द्र बनेका छन्। पर्यटन व्यवसायीहरूका अनुसार पछिल्ला वर्षहरूमा मौसमको सीमाभन्दा बाहिर गएर पर्यटक आउने क्रम बढिरहेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको आज विशेष अदालतमा विशेष थुनछेक बहस हुँदैछ। विशेष अदालतका अध्यक्ष सूर्यदेव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा आज बयान सकिएपछि थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि अदालतले थुनामा पठाउने वा धरौटीमा छान्ने कुनै एउटा निर्णय गर्नेछ। सोमबार बयान नसकिएपछि दुवैजनालाई न्यायिक हिरासतमा पठाइएको थियो। प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल, शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन बैंकिङ कम्पनी दलाल नम्बर 55 का अध्यक्ष रहेका छन्। हिमालयन रि इन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान मुद्दामा दीपक भट्टलाई चैत्र 19मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई चैत्र 22 गते पक्राउ गरिएको थियो। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074-76 मा आफ्नो स्वामित्वमा रहेको घर तथा जग्गाको पुनः मूल्याङ्कन गरी थप मूल्य 35 करोड 68 लाख 86 हजार 33 रुपियाँ जोडेर सम्पत्ति कायम गरिएको आरोप लगाइएको छ। इन्फिनिटी होल्डिङ्स प्रणालीका आबद्ध 2077-78 मा थप 45 करोड रुपियाँ पुँजी थप गरिएको अभियोगमा दावी गरिएको छ। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा पनि 9 करोड 50 लाख रुपियाँको पुँजी थप गरेको देखिएको जनाएको छ। यो रकम कर्जा अपचलन गरी बैंकिङ कसुर मार्फत प्राप्त रकमबाट वृद्धि गरिएको दावी सम्पत्ति सूचकाङ्क अनुसन्धान विभागको रहेको छ। उता राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले आफूलाई ज्यान मार्ने सम्मको धम्की आएको भन्दै साइबर ब्युरोमा उजुरी दर्ता गराएका छन्। सोमबार उनले 40 भन्दा बढी विरुद्ध उजुरी गरेका छन्। यसमध्ये सोमबार नै एकजना व्यक्ति पक्राउ परिसकेको र कानुनी प्रक्रियाको सामना गरिरहेको ओलीले जानकारी दिएका छन्। विगत केही सातादेखि मैले संसदमा उठाएको जनचासोको विषयको प्रतिक्रिया स्वरूप सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रामक गाली गलौज, चरित्र हत्या र घृणायुक्त अभिव्यक्तिहरू निरन्तर आइरहे उनले लेखेकी छन्। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको संख्या सयौंबाट हजारौंमा पुग्यो। मेरो व्यक्तिगत मोबाइल फोनदेखि लिएर म्यासेन्जरसम्ममा बलात्कार, ज्यान मार्ने धम्की र भौतिक आक्रमणको अभिव्यक्ति समेत आए। त्यसैले साइबर ब्युरोमा औपचारिक रूपमा दर्ता गरेको उनले जानकारी दिन्। उनले आफ्नो विचारप्रति आलोचना गर्न सक्ने तर धम्की, घृणायुक्त अभिव्यक्ति, गाली गलौज, चरित्र हत्या, हिंसा, उक्साहट र सामाजिक सञ्जाल मार्फत गरिने दुर्व्यवहार कुनै पनि हालतमा स्वीकार्य गर्न नसकिने उनले बताएकी छन्। टिकटक, युट्युब, फेसबुक लगायत प्लेटफर्ममा मेरो बारेमा सामग्री अपलोड गर्ने र कमेन्ट गर्ने, सेयर गर्ने, घृणा फैलाउने सबैलाई म स्पष्ट रूपमा सचेत गराउन चाहन्छु। अझै पनि यस्ता सामग्री हटाउने समय तपाईहरूसँग छ उनले लेखेकी छन्। अन्यथा आजदेखि नै कानुनी प्रक्रियाको सामना गर्न तपाईँ तयार रहनुहोस्। सामाजिक सञ्जालमा हुने दुर्व्यवहार, धम्की र घृणायुक्त अभिव्यक्तिप्रति मेरो शून्य सहनशीलता रहनेछ उनले बताएकी छन्। उनले संवेदनशील विषयप्रति गम्भीर चासो व्यक्त गर्दै आवश्यक पहल गरेकोमा गृहमन्त्री सुदन गुरुङ र साइबर ब्युरोप्रति आभार व्यक्त समेत गरेकी छन्। उनले आफूले ज्यान मार्ने धम्की र बलात्कारको धम्की दिएको भन्दै संसदमा कुरा उठाएपछि गृहमन्त्री गुरुङले सदनमा भेटेर धम्की दिनेलाई कारवाही गर्ने आश्वासन दिएका थिए। उता कोइलालीमा वन कर्मचारीले एकजना महिलाको टेम्पो भिरबाट खसालेको घटनामा दुईजना विरुद्ध मुद्दा चलेको छ। प्रहरीको वरिष्ठ वन अधिकृत कृष्णबहादुर बोहरा र जमादार चेतराज फुलारा विरुद्ध शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएको जनाइएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिम्लेसिनाका अनुसार पक्राउ गरिएका वनका 12 जना कर्मचारी मध्ये दुईजना विरुद्ध मुद्दा दर्ता गरिएको छ। बाँकी 10 जनालाई रिहा गरिएको उनले जानकारी दिएका छन्। पीडितको जाहेरीको आधारमा दुईजना विरुद्ध मुद्दा चलाइएको जनाइएको छ। साथै प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले यस घटनामा विषयमा पीडित पक्ष, स्थानीय जनप्रतिनिधि, वनका पदाधिकारी लगायतसँग मंगलबार छलफल गरेको बताएका छन्। सरकारवालाका बीच जिल्ला प्रशासन कार्यालयमा आइतबार दिनभर छलफल भएको थियो भने सोही दिन प्रहरीले 12 जना वनका कर्मचारीलाई नियन्त्रणमा लिएको थियो। यो घटनाको छानबिन गर्न भन्दै सुदूरपश्चिम सरकारले समिति समेत गठन गरेको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता सांसद वर्षमान पुन अनन्तले संविधान संशोधनको नाममा नेपाली जनताले लामो समय त्याग र बलिदानबाट प्राप्त गरेको राजनीतिक उपलब्धि खोसिन खोजिएको अस्वीकार हुने चेतावनी दिएका छन्। मगर समुदायले भूमि पर्वको अवसरमा दाङको देउखुरीमा सोमबार आयोजित गरेको कार्यक्रममा पुनले संविधान संशोधनको नाममा जनताले उपभोग गरिरहेको अधिकार खोस्ने प्रयास हुन सक्ने संकेतहरू देखेको बताएका छन्। 2072 सालमा संविधान जारी हुन अघि उठेको र सम्बोधन नभएका जनताका एजेन्डा संविधानमा थप्न सकिने तर पाइसकेको अधिकार खोस्ने प्रयास किमार्थ स्वीकार गर्न नसकिने उनले भनाइराखेका छन्। संघीयता, समावेशिता र समुदायका भाषा संस्कृति जस्ता अधिकारबाट वर्तमान सरकार र सरकारको नेतृत्वकर्ता दल पछि हट्न सक्ने आशंका पुनले व्यक्त गरे। उनले 2052 सालमा सुरु भएको जनयुद्धले राज्यबाट उत्पीडितमा परेका समुदायलाई माथि उठाउने र समाजको आजको जागरण सम्भव भएको दावी गर्दै ती अधिकारको रक्षाको जिम्मेवारी पनि आफूहरूको रहेको उल्लेख गरेका छन्। उता पूर्वाधार निर्माणको विषयमा चर्चामा रहेको सनसेट अवधारणाको सम्बन्धमा अध्ययन समितिले आफ्नो धारणा र सुझाव प्रधानमन्त्री कार्यालयमा पेश गरेको छ। प्रधानमन्त्री कार्यालयले पठाएको मस्यौदामाथि अध्ययन गरी उक्त समितिले हालै आफ्ना सुझावहरू बुझाएको छ। राष्ट्रिय योजना आयोगको विज्ञ सदस्य तथा समितिका संयोजक अर्जुन जङ थापाका अनुसार समितिले सनसेट लको नयाँ मस्यौदा तयार पारेको नभए सरकारले पठाएको मस्यौदामाथि आवश्यक परिमार्जन र टीका टिप्पणी सहितको सुझाव पठाएको छ। विकास निर्माणको बाधक कानुन हटाउन प्रधानमन्त्री बालेन्द्र शाहको अग्रसरता लिएको पूर्वाधार विकास, जलविद्युत, औद्योगिक तथा पर्यटन पूर्वाधार आयोजनाको निर्माण, वन तथा वातावरण कम्पनी र भूमि सम्बन्धी कानुनको अडचन हटाउन नयाँ कानुन सनसेट लको खाका तयार पार्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री कार्यालयले वैशाख 14 गते राष्ट्रिय योजना आयोगलाई पत्राचार गर्दै 15 दिनभित्र खाका अनुसार प्रतिवेदन तयार गरी प्रधानमन्त्री समक्ष पेश गर्न निर्देशन दिएको थियो। प्रधानमन्त्री कार्यालयले तयार पारेको खाकाको विकास निर्माणलाई अवरोध गर्ने कानुनका 10 वर्षको लागि निलम्बन गरी तत्कालै नयाँ कानुन निर्माण गर्नुपर्ने भनिएको थियो। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय योजना आयोगका विज्ञ सदस्य अर्जुन जङ थापाको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। उक्त समितिमा प्रधानमन्त्री कार्यालय अन्तर्गतको सार्वजनिक लेखा खरिदको अनुगमन कार्यालय, अर्थ भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा र खानेपानी मन्त्रालयका सचिवहरू सदस्यको रूपमा आबद्ध रहेका छन्।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद रेखा कुमारी यादवले नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाह बारेनले दिएको अभिव्यक्तिबारे संसदमा गोप्य मतदान गर्न माग गरेकी छन्। प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति संसदले निर्कुल गर्नुपर्ने भन्दै उनले यो विषय गोप्य मतदान गर्न आवश्यकता रहेको तर्क गरेकी छन्। मंगलबार असार 2 गते प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्री उक्त अभिव्यक्तिपछि सुस्ता लगायत नेपाली भूमिमा एसएसबीले बल प्रयोग गर्ने गरेको उल्लेख गरिन्। यसको जवाब कसले दिने भनेर उनले सरकारलाई प्रश्न गरेकी थिइन्। सांसद यादवले प्रधानमन्त्री शाहले संसदमा दिएको उक्त अभिव्यक्तिको जवाफ नआएसम्म आफूहरूको विरोध यथावत रहने पनि बताएकी छन्। प्रधानमन्त्रीको अभिव्यक्तिको ढाकछोप हुने गरी परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जवाब दिएको उनले आरोप समेत लगाइन्। सांसद रेखा कुमारी यादवको भनाइ यस्तो रहेको छ। प्रधानमन्त्रीले सीमा सम्बन्धमा दिनुभएको अभिव्यक्तिको ठोस जवाब कहिले आउँछ? म सम्माननीय सभामुख मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु। विगतमा केटाकेटीलाई ललिपप देखाएर जस्तो हामीलाई परराष्ट्र मन्त्रीजीले जवाब दिनुभयो, यो सबैलाई थाहा छ, यो ढाकछोप गर्ने मात्र हो। कहीँ पनि नियमावलीमा प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति कुनै पनि मन्त्रीले जवाब दिने होइन। मन्त्रीले जवाब दिने भनेको आफ्नो विषयगत क्षेत्रमा मात्रै हुन्छ। सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति उहाँले के सोचेर दिनुभएको, के मिडिया ट्रायल हो? यदि मिडिया ट्रायल हो भने पनि त्यो आएर उहाँले सदनमा जवाब दिनुपर्दछ, उनले बताएकी छन्।